आज त अरू ठाउँ शरीरमा
के गर्ने, को फाल्छ?
के दियो मलाई?
चल्छ मेरो दिल आहा सरारा मेरी बात।
हाम्रो कालबौ बाटो जहाँ।
हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भिडियोमा। आज म फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेकी छु। आज चाहिँ छुट्टै किसिमको भिडियो छ, हेरेर इन्जोय गर्नुलाई त। दाजुभाइहरूको बुकीको यात्रामा कठिनाइ सङ्घर्षको यात्रा हेर्नु है त कस्तो छ।
उत्तर गङ्गा खोला निसला। हाम्रो साला माइती बाटो यस्तो छ अरे। बाटो त अन्त च्याम्मै भुल्यो नि। यो छेन्टुङ यो गुम्बा हो अरे। अमिलो आइ अमिलो खाएको अवस्था। यस्तो फरा ठुलो भ्रमण भयो यार साला। घाँत र बाटो भुलिर के यार बुढाले। हेर त यस्तो फरामा अझ कुन खालको फरामा आउने हो यार अझ। ओ कालबा कता हो? धे भेट्टेला ऊ पारी हो रे, ऊ पारी। अमिलो खाएको अवस्था। बाटो हराएको अवस्था। सुकेको थुप्ता यो सबै भुङको रुख। उत्तर गङ्गा खोला, यो माथिको बजार छेन्टुङ, यो छेन्टुङ गुम्बा।
बाटो भेट्दैन।
आमा सर बाटो त यत्रो भेट्तेला।
2-3 घन्टा यही वन घुम्नु नै घुम्छ।
यस्तो न।
ओ ओ ओ या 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 आम्मामामा ओ यहाँबाट झर्ने हो भने गो गर।
वन जङ्गलमा
न्याउली चरी करायो। उरिस्ने अरे उहाँ पारी भेट्दा हो अरे बाटो चाहिँ भुल्लेछ हामी। हाम्रो साथीहरू
आफै गीत गाउँदै रेकर्ड गरेर सुनेर आफै हाँस्दै गर्नुहुन्छ।
हेम्मै छ यार। ए हाम्रो कालबौ बाटो जहाँ यहाँबाट झर्ने हो भने त ए तल खोलामा फेरि। तल हाम्रो ओम साला हुनुहुन्छ। भोला खाने हो का? भोला खाने हो?
मर्यो मर्यो यस्तो के होला यार, बाटो भोलि रे।
धेर खानुहुन्न।
चल्छ मेरो दिल आहा सरारा मेरी बासै मेरी बासै अरेली काँधैले मलाई चासै चासै अरेली काँधैले मलाई चासै चासै अरेली काँधैले चासै चासै अरेली काँधैले मलाई चासै चासै।
जानु होला नि त।
ल जाऊँ कि?
यो तिमीले म नाम भुल्छु क्या, यो खाने कमानेहरू चामदरेहरू चढ्ने बनोट हो।
एक सय र नजिकै।
नमस्तेको टावर।
के भन्थ्यो होला त्यसको नाम?
ल फोटो खिच त।
कुन ठाउँमा छौँ रे हामी अहिले?
थालखर्क।
थालखर्क।
ए थालखर्कबाट टावर देखो।
यहाँ फोटो खिचौँ न सबैजनाको एक कपी यहाँ।
ए
ल काका उता मेरो मोबाइलमा हेरौँ न।
पर्खे म पर्खे रोसी खाइ खिच्लै।
ल थाहा ल ल लेकको गोठमा यो थालखर्क,
थालघर भन्ने यो यार हेर्नु है, यो चाहिँ हाम्रो रनेश साहु बाजे पहिला बस्ने, हाम्रो बम भागेहरू बस्ने, हाम्रो भिरेन सर पनि बस्ने।
यो थालखर्क गोठ। अन्त सुजन बस्ने फेरि हेमा हो। यी हाम्रो ग्याङ एउटा उहाँ भुङ
फेसबुकमा
बिहा नगरौँ।
अघि भिरमा केन्द्र
त्यति भन्नु भए यहाँ कन्सुन गरेका छन्। एकछिन भेडा गन्ती गरेर बाख्रा गन्ती गरेर
अघि भिरमा उ गर्ने खिचे चाहिँ के
मामा त प्योर बाख्रा गोत्ला हो र होइन र?
ललेर। हजुर हो, हुन त
खै यहाँले हौ, यहाँले हौ।
खै के गर्नु?
के गर्ने,
यहीँ छ।
त्यहीँ छ कि मिलनले हालिसके भयो, जम्मै उ गर्छन् भयो।
हिँड्दा डुल्दाखेरि भन्छ अलिअलि खुट्टामा ठेस लाग्छ, फेरि लागे जसो भएको तर भित्र पिर परेछ कि पल्टेको ठाउँ अहिले धेरै छ।
भयो खाऊ भन्ने बेलुका अटो भन्नु
मैले हेर्दा
होइन, भित्र भित्र
एकपल्ट
घुमेर
पिर परे भए त आज त उ गर्थ्यो र अरू ठाउँ शरीरमा पिर परे भए त आज त सब दुख्थ्यो र।
यहीँ गर्नुहोस् त मामा।
के गर्ने, कोल फाल्छौ?
केही भयो भने।
के गर्ने मलाई हेर्ने मेरो आता
है खै छैन के इज्जत नि छैन। आलु कसरी खानुहुन्छ त?
पकाएर
हो।
तपाईँ र यहाँलाई बोकेर वा छन्टुङमा लले नकौले गरेर त्यसो बाख्रा भेडा
ल ल है है खान्छ कि। ओ मामा मामा यो के अरे
लामो कुरा
हाम्रो भेडा
खुट्टा मर्कानु
बाख्रा।
दाइले भन्नुभएको छ यहाँ अहिले माथि छन्, खान्न पर्ने छ, अहिले माथि माथि फानेर यता पनि यहाँ त यति राम्रो यस्तो हिलो बनाएर यस्तो पनि के बस्नु
ल मामाजी अब के भन्नु छ भने भन्नुहोस्।
हजुर भान्जा त्यो अब के गर्ने, लोध्छु पनि त लोध्दै गएन नि त्यो भान्जा। अचानक यता बिहान पलनमा यता हालेको त्यता लाग्दा म अलि उँभो उभिएको थिएँ, यता चरामा भन्नु
अब हाम्रो अब मङ्गलबार आउनुहुन्छ अरे, मङ्गलबारको बेलुका।
हजुर
अनि अब सिधै अब हाम्रो खोलेसबाङमा झर्ने हो।
हजुर हजुर। तपाईँलाई नि घर आउनु पछाडि भन्ने सुन्थे, आउनुभयो त।
ल त मामाजी है, ल
त्यो
राम्रोसँग बस्नुहोस्, हामी चाहिँ लाग्यो।
हजुर अरू केही छैन।
केही छ भन्नु, केही छ?
फोन चाहिँ उहाँ त्यो दाइहरूसँग फोन गरेँ, यहाँ कसो गरेछ
हाम्रो मामासित, मामा बाजेसित भेट भइयो आज बुकीमा।
लौ है भाइ, म तिमीलाई अब भनेछु हेर चाहिँ बिरो गर्दा दिनमा त्यो भैँसी होरा लाने खाम्चाबाट तानेर हुन हाल्यो भने हेलो, नर्दा टाइम धेरै छैन, समय हुरै चराउ। अनि नभए म यसो बिरोको मेसो गऱ्यो भने खगेलाई म मैलाउँदैन भन्नु ल।
हजुर हजुर हुन्छ दाइ हुन्छ।
त्यो गर्न सकेँ मैले। के गर्ने अब, हेर हेर तेर गार भन्दा झन् धेर मेरो गार, मेरो गार झन् धेर
दाइ अस्ति दुई आईको कुरा भएको त भयो, त्यो खगे पनि भैँसी मैले तब गर्छु भाइ भन्नुहुन्छ त पाएको मान्छे।
भन्दा ठिक। अब यी त्यही त नि, ऊ अब एक रात स्वाइन्जान गएर अब धुइलाई मैले गरेँ, ऊ धोरपा पनि बसो।
के हजुर
अब यी पुन्निम गएर अब बेलुका जसरी जान्छु काका भन्ने मान्छे बेलुका धुइलाई गरेँ, बिहान 4 3 बजे बाद उठेर मै पार्ने यहाँ बिहान गरेँ।
त्यो बेला मैले नि देखेँ। पूर्णिमा जाँदा नआएर।
अब भैँसी धुइसकेपछि आउँछ पछिल्लो दिन बिहान।
एउटा फोटो।
भिडियो हेर्नुभयो नि, कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला। उहाँहरू चाहिँ बुकीमा हाम्रो देवर बाबु बिरामी परेर चाहिँ बोकेर तलसम्म झार्ने भनेर जानुभएको, बाटो भुलेर भिर थारो, भिरको बाटो उकाल्दा त्यति गाह्रो भयो अरे। माथि उकालेपछि देख्नुभयो नि रमाइलो। ल फेरि भेटौँला है त साथीहरू, बाई बाई।